नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, सरकार ढाल्ने खेल प्रारम्भ हुन थालेको आभास हुन थालेको छ। किनभने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा विपक्षी दलहरूको बैठक मात्रै बसेन, विपक्षी दलको बैठकमा सत्तासीन दलका एकजना प्रमुख नेता माधव कुमार नेपाल पनि पुगेपछि विषय गर्मीले बनेको छ। किन माधव नेपाल बुढानीलकण्ठ पुगे? किन विपक्षी मोर्चाहरूको बैठकमा माधव नेपाल आफ्ना एकजना सांसद मेटमणि चौधरी पनि बोकेर पुगे भन्ने ठूलो प्रश्न बनेको छ। उनले प्रश्न उपस्थितिबाट नै पैदा गरिदिएका छन्। बेलुका साँझ माधव नेपाल बुढानीलकण्ठ पुगे। रातभर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री भएर चैन मिलेन, उनलाई बालुवाटारमा बेचैन भयो र माधव नेपाल कतै विपक्षी मोर्चामा सामेल भइसकेका त होइनन्, उनलाई ठुलो प्रश्न उब्जियो। रातभर उनले खोजी नीति गरे। माधव नेपाल साँच्चीकै विपक्षी मोर्चामा सहभागी भएका हुन् त? उनलाई ठुलो खुल्दुली भयो र कतै बिहान उठ्दाखेरिसम्म सरकार ढलिहाल्छ कि अथवा सरकार सङ्कटमा परिहाल्छ कि भन्ने उनलाई असाध्यै धेरै चिन्ता भयो, भयले सतायो। बिहानै उनले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई बोलाए, संवाद गरे र त्यो संवादबाट ढुक्क भए उनी। किनभने झलनाथ खनालले यो अहिलेको गठबन्धनमा हाम्रो सहमति छ, हामी त्यो साथ छोडेर जाँदैनौँ भनेर उनले सम्मति जनाएपछि बल्ल चैनको सास फेरे पुष्पकमल दाहाल प्रचण्डले र त्यसपछि उनी सिधै विराटनगरतर्फ पुगे। तर उनलाई त्यसरी रातभर बेचैन बनाउने घटना बुढानीलकण्ठको के थियो, यो जान्न जरुरी रहेको छ। अनि त्यो बुढानीलकण्ठको बैठक भनिएको बैठकमा वास्तविक बैठक थियो कि शेरबहादुर देउवा बिरामी भएको हुनाले उनलाई भेट्नको लागि नेताहरू गएका हुन्, यो ठुलो प्रश्न थियो। यदि उनी साँच्चीकै बिरामी थिए भनेदेखि उनलाई भेट्नको लागि यसरी लर्को लागेर नेताहरू जाँदैनथे। राजनीतिक बिरामी भएको हुनाले उनलाई भेट्नको लागि विपक्षी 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 मिलेर बुढानीलकण्ठ पुगेका थिए र उनलाई भेटेर एउटा राजनीतिक सन्देश दिने कुरा र सन्देश दिने काम गरेका छन्, किनभने उनीहरूको भेट नै अनौठो प्रकारको थियो।
मधेस मात्र होइन, समष्टि देश मधेस दुईटै विषय हो। अब अहिले के भने यो हामीले चाहिँ के भन्नुहुन्छ नि, कसरी अब सरकारी त्यो खास बात भयो नि होइन। शिल्पी एकादमी हुई बजेट खतरा जाए कि नहीं, वो तो क्या लग रहा है?
विपक्षी गठबन्धनको यो बैठक बडा रहस्यपूर्ण छ। यो बैठक यसकारण रहस्यपूर्ण छ कि त्यहाँ माधव नेपाल थिए, उपेन्द्र यादव थिए, शरद सिंह भण्डारी थिए अनि महन्त ठाकुर थिए। यी दिग्गज नेताहरू एक ठाउँमा भेला भएर केवल चिया गफ मात्रै पटक्कै गरेका होइनन्। चिया गफले मात्रै उनीहरूको सन्तुष्टि मिल्ने कुरा पनि थिएन। चियै खानको लागि उनीहरू बुढा नीलकण्ठसम्म पुग्ने पनि थिएनन्, पुग्न जरुरी पनि थिएन।
त्यसकारण यो केवल चिया गफ होइन, यो कुरालाई बुझ्न जरुरी रहेको छ। उपेन्द्र यादव मधेस सरकार थमौतीको माग लिएर बुढा नीलकण्ठ पुगेका थिए, सबैले बुझेको कुरा हो। तर बुढा नीलकण्ठमा केवल मधेस प्रदेशको सरकार मात्रै टिकाउने कुरा होइन, मधेस प्रदेशको सरकार त टिकाउने, तर केन्द्रको सरकार र समीकरण के गर्ने ठुलो प्रश्न, त्यो प्रश्नवाचक चिन्हको उत्तर पनि खोज्ने त्यहाँ कोसिस भएको बुझिन्छ र माधव नेपालको उपस्थिति त्यसैको एउटा जनाउ हो, यो यसरी पनि बुझ्न सकिन्छ। तर झलनाथ खनालले बालुवाटारमा पुगेर हामी दायाँ बायाँ गरिरहेका छैनौँ भनेर जवाफ फर्काएका छन्। उनको यो जवाफपछि प्रचण्डलाई अलिकति राहत, सन्तुष्टि मिलेको छ। उनी कोशी प्रदेशको विराटनगर पुगेर माधव नेपाल हिजो बेलुकीसम्म यता कि उता भन्ने प्रश्न थियो, बिहानबाट सन्चो भएको छ, उनले उत्तर दिएका छन्।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ। बिल्कुल गलत प्रचार भएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता अनुसार र स्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ, कार्यक्रमहरू पनि सबै रहेका छन्। त्यसकारण यो प्रचार गर्न खोजिएको छ कोशीलाई अलि बढी चाहिँ कम भयो भन्ने कुरा सही होइन। र फेरि बजेट वक्तव्यमा जति कुरा आएका छन् त्यति मात्रै छैनन्। वक्तव्यमा आउने कुरा र चाहिँ बजेटको व्यवस्था गर्ने कुरा अलिकति फरक हुँदो रहेछ। वक्तव्यमा सबै कुरा चाहिँ आएका हुँदैनन्। जस्तै विराटनगर चक्रपथको कुरा या यहाँको चाहिँ के अरे मेडिकल कलेजसँग सम्बन्धित कुरा त्यो चाहिँ परेको छ बजेटमा, तर वक्तव्यमा चाहिँ आएको छैन। त्यस्ता केही कुराहरू त छन्, तर त्यो फरक गर्यो भन्ने कुरा सही होइन। धेरै चिज नयाँ छ, त्यो तपाईँहरूले राम्रोसँग हेरेपछि थाहा पाउनुहुन्छ। एउटा त कृषि दशकको कुरा र IT दशकसँग सम्बन्धित कुरा आफैमा नयाँ छ। उत्पादन, उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर आएको छ। थुप्रै नयाँ चाहिँ कार्ययोजनाहरू रोजगारीको निम्ति रिटर्नीलाई पनि देशभित्रै भएकालाई पनि लाखौँलाई रोजगारीको ठोस कार्यक्रमसहित आएको छ। त्यसकारण नयाँ आएन भन्ने कुरा सही होइन। तर अब अहिलेको हाम्रो आर्थिक स्थिति र सबै राजनीतिक परिस्थिति हेर्दा यो एउटा सन्तुलित रूपमा आएको बजेट हो र यसलाई सबैजसो विज्ञहरूले त्यही रूपमा नै लिएको पनि छन्। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को बन्दैन। हाम्रो अहिलेको जे समीकरण छ त्यही अनुसारको सरकार बन्छ।
प्रचण्डको रातभरको बेचैनी बिहान मात्रै शान्त भएको छ। उनी बल्ल शान्त भएका छन्, तर पूर्ण रूपमा होइन, किनभने कुनै पनि बेला अहिलेका नेपालका राजनीतिक दलहरूले कोल्टो फेर्न सक्छन् भन्ने उनलाई थाहा छ, किनभने उनी स्वयं धोखाधडी र षड्यन्त्रको राजनीतिका उस्ताद हुन् र यस्तै षड्यन्त्र र धोखाधडी अरूले पनि गर्न सक्छन् भन्ने कुराको उनलाई राम्रैसँग हेक्का रहेको छ। त्यसकारण माधव नेपालप्रति लक्षित उनका टिप्पणीहरू, आशंकाहरू अहिलेलाई निस्तेज भए पनि प्रचण्डप्रति लक्षित र आशंका गरिएका टिप्पणीहरू सेलाएका छैनन्, बरु अझ तीव्र र अझ प्रखर हुँदै गइरहेका छन्। एकजना नेता डाक्टर सीके राउत प्रचण्डलाई बडा तीखो भाषामा प्रहार गरिरहेका छन्। उनी भनिरहेका छन्, प्रचण्डलाई रातभर निन्द्रा नै लाग्दैन, चैन नै हुँदैन, किनभने बिहान उठ्दाखेरि सरकार छ कि ढलिसक्यो, यो ठुलो बेचैनीको बीचमा प्रचण्ड बसिरहेका छन्। यही स्थितिले गर्दा बालुवाटारमा उनलाई शान्ति मिलेको छैन, उनलाई अमन चैन प्राप्त भएको छैन। यही कारणले देशले कुनै फड्को पनि मार्न सकेको छैन। बडा मिहिनपूर्वक उनले नेपाली राजनीतिको विश्लेषण गरेका छन्। कुरा प्रचण्डको मात्र छैन, सीके राउतलाई नै ध्यानपूर्वक सुन्ने हो भने त्यहाँ चार यारहरू रहेका छन्, त्यसले यो देश बन्धक बनाएका छन्। उनको ठुलो गम्भीर आपत्ति, गम्भीर चेतावनी, गम्भीर आशंका व्यक्त गरेका छन् र उनले सबैभन्दा ठुलो आशंका चाहिँ स्वयं प्रचण्डलाई नै गरेका छन्।
अहिले जुन संसदीय संसद छ, व्यवस्थापिका छ, त्यो चारवटा यारहरूको बन्धक बनेको अवस्था छ। पहिला सांसदहरूलाई पहिला मुक्त गर्नु पर्यो। त्यहाँ 275 जना म भन्छु दासहरू बसेका छन्, म लगायत भन्छु दासहरू बसेका छन्। उनीहरूले त्यहाँ बोलेर पनि केही हुँदैन, छलफल गरेर पनि केही हुँदैन। त्यो हामीले 1.5 वर्षमा भोगेर देखिसक्यौँ। त्यही भएर पहिला त्यो 275 जनाले मुक्त गराउँ, त्यो दलीय सिन्डिकेटबाट मुक्त गरौँ, व्हिप नलाग्ने व्यवस्था ल्याउँ। त्यसको लागि नौलो गणतन्त्र हामीले घोषणा गर्दैछौँ, ताकि सांसदहरू स्वतन्त्र रूपमा जनताका लागि ऐन कानुन बनाउन सकुन्, नियमहरू बनाउन सकुन्। त्यसको लागि अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन, आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन। त्यही भएर हामीले भन्दैछौँ यो सिन्डिकेट किन त्यहाँ, किनभने जुनसुकै पार्टीले जिते पनि घुमिफिरी त्यही चारजना मध्ये प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यही भएर हामी भन्छौँ होइन, हामीले जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रधानमन्त्री व्यवस्था हुनु पर्यो।
अहिलेको स्थिति यस खालको छ कि कुनै एक नेताले अर्को नेतालाई, कुनै एक राजनीतिक दलले अर्कोलाई विश्वास गरिहाल्ने स्थिति बनेको छैन। यहाँ विश्वास बडा सङ्कटमा परेको छ। विश्वास भन्ने शब्दमाथि नै अविश्वास भइराखेको छ। त्यस कारणले अहिले अविश्वासको माहौल बनिराखेको छ। नकारात्मक धारणा समाजमा त व्याप्त छँदैछ, अविश्वास त्यहाँ जरा गाडेर बसेको छ, जसले गर्दाखेरि यति धेरै शङ्का, यति धेरै अप्ठ्यारो र यति धेरै षड्यन्त्रका तानाबानाहरू बुनिएका खबरहरू सार्वजनिक भइरहन्छन्, जुन कुरालाई पत्याउँदाखेरि पनि एकचोटि रिङ्गटा लाग्ने गर्दछ। अहिलेको स्थिति यही प्रकारको छ। कोही प्रचण्डलाई हेरेर शङ्का गरिरहेका छन्, कोही देउवालाई हेरेर शङ्का गरिरहेका छन्, कोही केपी ओलीलाई हेरेर शङ्का गरिरहेका छन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई हेरेर शङ्का गरिरहेका छन्। उनी विपक्षमा छन्, त्यसकारण शङ्कालु नजरले हेरेका छन्, यो बुझ्न सकिन्छ। तर यति शङ्का यो गम्भीर खालको छ। उनी भनिरहेका छन् यो देश मध्यावधिको बाटोतर्फ लम्किराखेको छ भनेर। हुन त जति बेला केपी शर्मा ओलीले संसद विघटन गरेका थिए पुस 5 गते, त्यति बेला नै अदालतले संसद विघटन गर्न अहिलेको संविधानले प्रधानमन्त्रीलाई अधिकार दिएको छैन भनेर बन्देज गरिदिएको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष नै भनिरहेका छन् बाटो मध्यावधितर्फ डोरी राखेको छ भनेर। केही प्रदेशहरूका चालामाला हेर्दाखेरि अस्थिरता देखिएको छ। केन्द्रकै अहिलेकै चालामाला र प्रचण्डको भाषाको उलटफेरलाई हेर्ने हो भने पनि अस्थिरता निम्ति राखेको छ। अस्थिरताले ल्याउने भनेको राजनीतिक सङ्कट नै हो। यहाँ राजनीतिक सङ्कटले ल्याउने संवैधानिक सङ्कट नै हो र संवैधानिक सङ्कट आइसकेपछि हुने के हो यो सबैले बुझेको कुरा हो। तर यतिको नेताले बोलेको कुरालाई पत्याउनु पर्ने हुन्छ, देश मध्यावधिको बाटोतर्फ लम्किराखेको छ भनेर।
दलहरूको बीचमा जुन प्रकारको प्रतिद्वन्द्विता, प्रतिस्पर्धा र अविश्वसनीयताहरू बढ्दै गएका छन्, रातभरमै दलहरूले समीकरण परिवर्तन गर्ने, आज यता समर्थन गरेको दलले भोलि उतातिर गर्ने मात्र होइन, प्रधानमन्त्री आफै समीकरण परिवर्तन गर्दै हिँड्ने जुन प्रकारको गतिविधिहरू बढिराखेको छ, प्रतिनिधि सभाकै पनि मध्यावधि निर्वाचन हुन सक्ने सम्भावनाहरू देखिरहेको छ। त्यसकारण हामीले आगामी स्थानीय तहको निर्वाचन होस् अथवा सम्भावित मध्यावधि निर्वाचनको कुरा होस्, र निर्वाचनको कुरा मात्र होइन, अहिले हामीले आन्दोलनको कुरा पनि उठाइराखेका छौँ। त्यो आन्दोलनलाई सफल पार्न होस्, आन्दोलनको लागि भए पनि निर्वाचनको लागि भए पनि सङ्गठन निर्माण गर्न जरुरी छ। त्यसकारण हामीले भनेको थियौँ, आन्दोलनका लागि सङ्गठन, निर्वाचनको लागि सङ्गठन।
राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाइलाई ख्याल गर्ने हो भने देश सहज बाटोमा हिँडिराखेको छैन। यो सबैले देखेकै विषय हो। किनभने राम्रैसँग चलिराखेको सरकारलाई सट्ट फेरेर जब प्रचण्ड अर्को गठबन्धन निर्माण गर्नतर्फ लागे त्यसपछि बुझिएकै कुरा हो अस्थिरता स्वयं प्रचण्डले ल्याए भनेर। अहिले उनले जतिसुकै स्थिरताको कुरा गरे पनि अस्थिरताको वाहक प्रचण्ड नै भइराखेका छन्। उनी जबसम्म अस्थिर भइरहन्छन्, उलटपुलट गरिरहन्छन्, तबसम्म यस्तै खालको अस्थिरता भइरहन्छ। तर यो अस्थिरताको नियोजन के हो भनेर ठुला दलहरूले सोचेकै छैनन् भन्ने कुरा चाहिँ यो अलिकति बेग्लै प्रकारको कुरा हुन्छ, किनभने उनीहरू सायद सोचिरहेका छन् तर कार्यान्वयन गर्नको लागि ढिलाइ गरिरहेका छन्। यो कुरा बुझ्न जरुरी रहेको छ। तर अहिले यो कुरा र सरकारको समीकरणको कुरामा अचानो बनिरहेका छन् रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले सबैभन्दा जङ चलेको छ नेपाली कङ्ग्रेसलाई रासोपासँग र रवि लामिछानेसँग। शेरबहादुर देउवाभन्दा बढी शेखर कोइराला मुखरित भइरहेका छन्, उनीभन्दा असाध्यै धेरै गगन थापा र विश्वप्रकाश शर्मा मुखरित भइरहेका छन्। तर डाक्टर शेखर कोइराला पनि कम छैनन्। उनी भनिरहेका छन् जसले संविधान उल्लङ्घन गरेको छ, जसले कानुन मिचेको छ, त्यो मानिसले गृहमन्त्री भएर बसिरहन मिल्दैन। जसका बारेमा छानबिन भइराखेको छ, जसले छानबिनमा आफ्नो स्पष्टीकरण दिइराख्नु परेको छ, त्यो मानिसले गृहमन्त्री भएर बसिरहन सुहाउँदैन। बरु अर्को मन्त्रालय लिन मिल्छ, हामी राजीनामा माग्दैनौँ। उनी फकाई फकाइकन रवि लामिछानेलाई बहिर्गमनको बाटो देखाइरहेका छन्, अर्थात् अर्को बाटो जुन ढोकाबाट निस्कने बाटो हो त्यो देखाइराखेका छन्।
गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईहरुले लेखिरहनु भएको छैन। संसदको महासचिव पदम प्रसाद पाण्डेजी, उहाँको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट छ, तीनटा भन्दै हुनुहुन्छ। उहाँको केही हुँदैन। किन हुँदैन? त्यतातिर हामीहरूले हेर्नुपर्नेछ, तपाईहरुले लेख्नुपर्नेछ, हामीहरूले बोल्नुपर्नेछ। किनभने देशमा कानुन छ, त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। यसमा कुनै पनि दुविधा छैन, कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ, किनभने मकै पोलेर, पानी बेचेर, चिया बनाएर पिलाएर हामीहरूलाई सहकारीमा पैसा राखेको, त्यो सरकारीबाट, सहकारीहरूबाट मैले केही गरेको छैन भन्नुहुन्छ। गरेको छैन भने तपाईँ छोड्नुहोस् न त्यहाँ गृह मन्त्रालय, एकछिन अर्को मन्त्रालयमा जानुहोस्। नेपाली कङ्ग्रेसले त राजीनामा पनि माग्दैन। पुलिसलाई इन्डिपेन्डेन्ट भएर काम गर्न दिनुहोस्, स्वतन्त्र भएर काम गर्न दिनुहोस्, सीबीआई सीआईडीलाई हेर्नुहोस् उहाँले गल्ती गर्नुभएको छ कि छैन भनेर। ढाकछोप गर्ने त्यो तर्साको हो। कान्तिपुरलाई गर्ने भनेको पत्रिकामाथि, मिडियामाथि, तपाईँहरूमाथि भोलिको दिनमा तरवार लट्काइरहेको छ। कैलाश सिरोहियाको केही पनि होइन, व्यक्तिको कुरै होइन। मलाई सोध्नुहुन्छ भने 30-35 सालमा कसैले लिएको छ नागरिकता भने र त्यसलाई फेरि प्रतिलिपि लिएको छ, सिडिओ साहब यहीँ हुनुहुन्छ, धेरै गडबडहरू भएको हो। मेरै पनि गडबड भएको हुनसक्छ, अरूको पनि गडबड भएको हुनसक्छ। छानबिन गर्ने भइहाल्यो नि। पुलिसलाई जे मन लाग्छ त्यो गर्ने, डिआई साहब पनि यहीँ हुनुहुन्छ, समातेर गर्नुपर्ने जरुरत थियो के? भागिरहेका थियो ऊ? यो केस त तपाईँको वैशाखदेखि चलिरहेका केस हो। न ऊ भागिरहेका थियो, न उसले छली गरिरहेका थियो, न उसले केरमेट गरिराखेको थियो।
माने पुलिसलाई अधिकार छ भनेर जे पनि गर्न पाइन्छ? पाइँदैन, समात्न पाइँदैन त्यसरी मानिसहरूले। मानिसको इज्जतमाथि पुलिस प्रशासनले खेल्न पाउँदैन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। मानिसको इज्जत हुन्छ। जो मानिसले बदमासी गरेको छ त्यसलाई केही नगर्ने, जो मान्छे भागिरहेको छैन लिए भइहाल्यो नि, बयान लियो, बोलायो, कुरा गर्यो, ल्याऊ भनेर भन्ने। त्यसकारण म भन्दैछु यो गराइएको हो।
कुरा सफा छ, सरकार र समीकरण बदलीको अलिकति माहौल बनाउन कोसिस भइराखेको छ। यसको लागि सम्भवतः केही समय लाग्न सक्छ, एकै रातमा यति धेरै उलटफेर नहुन सक्छ। तर अहिले भइरहेका प्रक्रियाहरूलाई, अहिले भइरहेका छलफलहरूलाई, अहिले बुनिरहेका षड्यन्त्रका तानाबानाहरूलाई हेर्ने हो भनेदेखि प्रचण्डको सरकार आरामसँग सुत्ने खालको छैन। उनलाई रातभर चैन नदिने प्रकारको काम विपक्षीहरूले गरिराखेका छन् र त्यो विपक्षीहरूको अहिलेको कसरतले प्रचण्ड बेचैन भएका छन् र त्यो बेचैन भएका प्रचण्डले सरकार समीकरण बदलिएको हेरेर बस्नेछन् वा आफू जता बलियो हुनेछ त्यतैतर्फ ढल्कनेछन्, हेर्न बाँकी छ। किनभने समय र चाल दुवै बुझ्ने नेता हुन् प्रचण्ड। सत्ता राजनीतिमा देउवालाई जति माहिर भनिन्छ अचेल उनलाई पनि मात गर्ने गरी प्रचण्ड आइसकेका छन्। त्यसकारणले यो संसदीय लोकतन्त्रको सत्य राजनीतिको खेलमा माहिर भइसकेका प्रचण्डले के हुँदैछ भन्ने कुरा नबुझिकन यतिकै आरामको निन्द्रा सुतिरहेका छन् यो भन्न मिल्दैन। तर उनी पानी छामिरहेका छन्, विपक्षीहरू उनलाई धम्की र चुनौती दिइरहेका छन् अनि अर्को माहिर खेलाडी नेकपा एमाले मौन बस्ने त कुरै भएन। अर्थात् सत्तामा हलचल मचिन थालेको छ र यो हलचलले ल्याउने पराकम्प कुन प्रकारको हुनेछ हेर्न बाँकी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।